हेलो गाइस, म चाहिँ आज यता ओखलढुङ्गा आएको छु। ओखलढुङ्गा यो हाम्रो बुद्धको बोधोमा आएको छु। सानो बोधो छ यहाँ पनि। अनि म चाहिँ यता घुम्नुको लागि आएको छु आज। अनि आज ओखलढुङ्गा बजार पनि थियो, अनि त्यही भएर आज बुधबार हाट पनि थियो, अनि त्यही भएर म चाहिँ यता आएको थियो घुम्नुको लागि। मेरो सानो काम पनि थियो, अनि त्यही भएर म चाहिँ यता घुम्दैछु। अनि हाट बजारतिर नि जानुपर्ने छ, अलिकति काम छ। अनि त्यसपछि म चाहिँ यता पार्कतिर आएको छु घुमघाम गर्नको लागि। ल हेर्न सक्नुहुन्छ ओखलढुङ्गा, ओखलढुङ्गा जिल्ला। यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्ला हो। म चाहिँ आज बुधबार हाट पनि थियो, अनि अलिकति मेरो सानो काम पनि थियो, अनि त्यो भएर आएको थियो, तर मेरो काम चाहिँ भएन। अनि म चाहिँ यता पार्कतिर यसो घुमघाम गर्दैछु। हेर्न सक्नुहुन्छ ओखलढुङ्गा जिल्ला, हाम्रो प्यारो ओखलढुङ्गा यस्तो छ। ओखलढुङ्गा जिल्ला चाहिँ हाम्रो एकदम डाँडामा छ। अनि डाँडामा पनि यस्तो घरहरू बनाएर बसेका छन्। अनि यो चाहिँ ओखलढुङ्गा जिल्ला हाम्रो एकदम उचाइमा छ हाम्रो यो ओखलढुङ्गा जिल्ला चाहिँ। एकदम पहाडहरू हेर्न सक्नुहुन्छ, अगाडि पछाडि सबै पहाडै पहाड मात्र छ जताततै। ल यस्तो छ ओखलढुङ्गा जिल्ला। आज चाहिँ बुधबारे हाट पनि छ, अनि आज चाहिँ एकदम रमाइलो छ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बौद्ध बुद्धिस्टको हाम्रो मन्दिर। अनि यता चाहिँ ओखलढुङ्गा उता पारिपट्टि। यो तल पनि गाउँ रहेछ, तर मलाई यो गाउँ थाहा भएन कुन गाउँ हो। ठुलो गाउँ रहेछ, हेर्न सक्नुहुन्छ ठुलो गाउँ छ। पारिपट्टि चाहिँ पुरै डाँडा काँडा छ, हरियाली जतातै, एकदम रमाइलो ठाउँ छ। यो पारी पनि गाउँ छ पुरै।
चित्र सरकोमा देखिएन। मिलिरहेछ है। यो गीत यस्तो मन पर्छ, यो गीत अनि अर्को गीत यति मन पर्छ मलाई। पछाडि मेरो बनाएको क्या त अर्को सिनेमा कोही हेरेको छुइनँ।
यो चाहिँ हाम्रो प्यारो ओखलढुङ्गा हेर्न सक्नुहुन्छ। आज पानी चाहिँ बन्द रहेछ, सधैँ पानी खुलेको हुन्थ्यो तर आज खुलेको छैन रहेछ। पानी चाहिँ छैन रहेछ, खाली रहेछ, खाली खाली रहेछ आज। यो चाहिँ ओखलढुङ्गा पार्क छ। यहाँ चाहिँ तामाङ ड्रेस अनि गुरुङको अनि मगरको हेर्न सक्नुहुन्छ। ड्रेस पुरा राख्नु भएको छ यसरी लगाएर। तपाईँले यहाँ आएर फोटो खिच्न सक्नुहुन्छ यसमा बसेर। ल त गाइस, म चाहिँ यता माथि मन्दिरमा जाँदैछु। हेरौँ मन्दिर कस्तो रहेछ। यस्तो रहेछ त मन्दिर। ल मन्दिर हेर्न सक्नुहुन्छ, ओखलढुङ्गाको मन्दिर, हाम्रो प्यारो ओखलढुङ्गा। अनि ओखलढुङ्गाको मन्दिर चाहिँ ल हेर्न सक्नुहुन्छ मन्दिर। यो चाहिँ ओखलढुङ्गाको मासु पसल, हाम्रो सुँगुरको मासु अनि भैँसीको मासु के के पाउँछ थाहा भएन यहाँ चाहिँ। अनि यो चाहिँ मासु पसल हाम्रो ओखलढुङ्गा जिल्ला। यो चाहिँ हाम्रो यो मासु पसल हाम्रो घरबाट केतुकेबाट लगभग बाइक स्कुटीमा आयो भने लगभग 15-20 मिनटमा आइपुग्छ। गाडीमा आयो भने चाहिँ 25 मिनट जति लाग्छ। यो चाहिँ वारिपारि देख्ने दृश्यहरू यस्तो रमाइलो छ, हरियाली जताततै हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मासु पसल, सुँगुरको मासु, भैँसीको मासु अनि सबै पाउँछ यहाँ चाहिँ।
माइलीलाई पठाइन्थ्यो नि, केही कुराकानी भएन, नभए त मलाई पनि भनेको थिएँ मैले, दाइहरू आउनुहुन्थ्यो। ए यसले त केही भन्छ यसले। ए लु दाइ, अब बेलुकाको ल्याइदिन्छु ल।
कसले बनाउनु अहिले यहाँ नयाँ नम्बरबाट कसरी फोन आइसक्यो मलाई यहाँनिर?
खोइ कतिचोटि आयो, अब के जान्नु त म
होइन, आउँदैन, अहिले भर्खर त बजेको थाहा पाएको मैले।
यो चाहिँ हाम्रो बुधबार हाट, आज बजार सिद्धिसकेको छ।
भिडियो गरेर एकचोटि बिस्तार गर्न, त्यसरी नछुटो नघुमाउनु, उता उता के मेरो पनि एउटा निकाल्नु भिडियोकोमा निस्क्यो।
ल उहाँ चाहिँ मेरो काका। आज हामी चाहिँ ओखलढुङ्गा गएर आएको दुईजना स्कुटीमा। ल भयो भयो,
ल भयो, त्यो त छ नि पुरा है, राम्रो।
दामी बवाल छ।
ल लु जाउँ ल,
ल काकासँग म चाहिँ यसो घुमघाम गर्दैछु आज यतातिर सबै निस्किसक्यो।
त्यो टाउल निस्क्यो, धेर नघुमाउनु, बिस्तार घुमाउनु है, भिडियो त बिस्तार पो गर्नुपर्छ, न कहाँ हुन्छ। ल दामी छ नि,
आम्मा यार,